Well, hello and namaste everyone, whoever watching us from anywhere, any part of the world. We are live here with our team in front of you, introduction, and I think you should gain a lot of knowledge about this business. So let's start with our introduction. So please meet our team members, they are here. So we are from four different places, but right now in one place because of this community. So thanks to this business. So without being late, I just want to introduce my all of my business partner. So starting with Binita ji.
Hello everyone, नमस्ते सबैजनालाई। मेरो नाम विनिता अर्याल। म एउटा छोटो मिठो इन्ट्रोडक्सन दिन्छु, धेरै लामो बनाउन चाहिनँ है। मेरो नाम विनिता अर्याल, मैले भनि नै सकेँ। म ओरिजिनली नेपालबाट हुँ भने चाहिँ हाल युएसएमा बस्दै आएको पनि लगभग 3 वर्ष भयो है। प्रोफेसन वाइज चाहिँ म नर्स हुँ, registered nurse in the US, र अहिले चाहिँ इन the US है। अनि नर्सिङमा चाहिँ करिब 15 इयर्स चाहिँ जागिर खाइसकेँ मैले होइन। र जब युएस आएँ, युएस आइसकेपछि चाहिँ नर्सिङको हुन्छ नि mental plus physical workload, it's too much. अनि अब बिङ अ मम, मेरो चाहिँ सानो दुइटा बच्चा छ, अनि लङ our shift यहाँ एकदमै धेरै 12देखि 14 घन्टा, 15 घन्टा, समटाइम्स 16 आवर पनि मैले काम गर्नुपर्ने हुन्छ कुनै दिन चाहिँ होइन। त्यो कुरा चाहिँ, त्यही कुराले चाहिँ मेरो it's so heart touching के होइन। त्यसले गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई टाइम दिन नसक्दा र मैले मेरो बच्चालाई टाइम दिन नसक्दा चाहिँ I had to think something else. त्यही क्रममा चाहिँ even though I'm a nurse working in the US, making decent money होइन, तर पनि म सोच्न बाध्य भएँ कि I need something which is less like physically, mentally less stressful र I can give more time to my kids भन्ने हिसाबले चाहिँ मैले अनलाइन फिल्डमा चाहिँ so that I can work from home नि त होइन। मेरो मेन प्रायोरिटी त्यहाँ के थियो भन्दाखेरि चाहिँ I really want to work from home भन्ने चाहिँ मेरो थियो होइन। वाइ जसले so that I can give more time, I can be more present while providing mom. त्यसैले चाहिँ मैले after I see my nursing school friend doing this business, I was just like jumping into it. र मैले यो बिजनेस स्टार्ट गरेको चाहिँ करिब लगभग 1 इयर भइसकेको छैन, मोर देन लाइक 6 मन्थ्स भयो है। र I'm enjoying the journey and I'm enjoying the business. Thank you so much.
So thank you, Binita ji, for your short introduction. Now, introduction from our Bandana Pandey ji. जुन हाम्रो बिजनेस पार्टनर हुनुहुन्छ, उहाँ पनि हामीसँग केही सेयर गर्न आइसक्नु भएको छ। त्यो केही सेयर गर्नुभन्दा पनि अगाडि first let's know her, who is she होइन, because we know faces but we don't know who we are. That's why first please Bandana ji, short introduction.
Thank you, Rashmi, for the opportunity. Hello, good afternoon, good evening, wherever part of the world you are watching us live right now. So मेरो छोटो इन्ट्रोडक्सन चाहिँ, मेरो नाम वन्दना पाण्डे हो। म ओरिजिनली चाहिँ नेपालबाट, नेपालको काठमाडौँबाट हो, तर विगत 11 इयर्सदेखि चाहिँ म क्यानाडाको क्यालगरीमा बस्दै आइरहेको छु। तर फेरि अहिले चाहिँ सानो भेकेसनको लागि चाहिँ म नेपाल आएको छु। सो सर्ट टाइममा चाहिँ मैले धेरै बिजनेस पार्टनरहरूलाई चाहिँ जान्ने मौका पाइरहेको छु, चिनिरहेको छु, उहाँहरूसँग चाहिँ क्याचअप गरिरहेको छु होइन। सो मेरो चाहिँ अब एजुकेसनल ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ मैले चाहिँ यहाँ मास्टर्स इन रुरल डेभलपमेन्ट गरेर बसिरहेको थिएँ। त्यही क्रममा चाहिँ मैले क्यानाडाको पिआर अप्लाई गरिरहेको थिएँ। पिआर पाएर म फ्यामिलीसितै नै क्यानाडामा चाहिँ 11 इयर्स अगाडि गएँ होइन। त्यसपछि अब उता गएपछि अब रुरल डेभलपमेन्ट नै भन्ने कोर्स थिएन र भर्खर भर्खरै अब त्यस्तो आएको सोसल वर्कहरू गर्ने कि भन्ने थियो, तर ट्रेन्डिङ जब चाहिँ त्यहाँ नर्सिङ भएको भएर सबैले नर्सिङ गराएर म पनि नर्सिङमा नै जम्प हानेँ। रिसर्च केही पनि नगरिकन नर्सिङमा गरेँ, तर गर्दै गएँ, रमाइलो लाग्यो। करियर चेन्ज भयो नि, तर मलाई चाहिँ मेरो चाहिँ प्यासन थियो कि बुढा मान्छे, बुढाबुढीहरूसँग, जस्तै सिनियर पिपलहरूसँग वर्क गर्ने चाहिँ मेरो एउटा प्यासन भएको भएर चाहिँ मैले आफ्नो कामलाई चाहिँ एकदमै इन्जोय गर्छु होइन। हार्ड छ, मेन्टली फिजिकली स्ट्रेसफुल छ, तर इन्जोय गर्दै त्यो काम गरिरहेको छु। तर कस्तो हुन्छ नि, फ्यामिलीलाई टाइम दिने, जस्तै अब बिन्ताजीले भन्नुभयो, फ्यामिलीलाई चाहिँ टाइम दिन चाहिँ एकदमै गाह्रो हुन्छ। अब बाहिरको लाइफ भनेपछि ब्यालेन्स गर्न नि गाह्रो हुने भएको भएर चाहिँ होइन, घर सबै गरेर अनि त्यसपछि अलिक स्ट्रेसफुल भएर चाहिँ मैले एउटा यस्तो अपर्च्युनिटीको खोजीमा थिएँ जहाँ चाहिँ मैले यो डिजिटल बिजनेसलाई चाहिँ पाएँ होइन। त्यसपछि मैले चाहिँ यसमा डिप स्टडी गर्दाखेरि चाहिँ मन लाग्यो र मैले चाहिँ एकदम राम्रो अपर्च्युनिटी जस्तो लागेर फिजिकली पनि अब त्यतिको टाइम स्पेन्ड गर्न नपर्ने देखेर चाहिँ होइन, मैले चाहिँ बिजनेसलाई चाहिँ स्टार्ट गरेको। Thank you.
Thank you, Vandanaji, for sharing your introduction and why regarding this business. So now over to you, Swetaji. She's from Nepal, and let we know about, I don't know you all know or not, but she's very inspiring person for me. So that's why, Swetaji, please give everyone your introduction.
Thank you. Thank you, Rashmi. Thank you for your kind words. मेरो नाम श्वेता हो। नमस्ते, मेरो नाम श्वेता हो। म यो ब्युटिफुल कन्ट्री नेपालको काठमाडौँ सहरमा बस्छु। मलाई यो बिजनेस गरेको लगभग 5 महिना भइसक्यो। म एउटा wife, mom of 2 grown up children अनि एउटा होम मेकर। मेरो 3वटा वाइ छ यो बिजनेस जोइन गर्ने। फर्स्ट is मेरो चिल्ड्रेनहरू ग्रोन अप भइसकेपछि मसँग टाइम छ है। फर्स्ट थिङ, मसँग टाइम छ अनि वर्षौँदेखि अलिकति सेभिङ्सहरू पनि थियो। त्यही सेभिङ्सहरू र टाइमलाई म कहाँ कुन प्रोडक्टिभ कुरामा केमा लगाउन सक्छु भनेर ठ्याक्कै यो बिजनेस आइडिया आयो अनि मैले यो जोइन गरेँ। सेकेन्ड मेरो वाइ हो, it is a legacy है। यो बिजनेस लेगेसी हो जुन हामी आफ्नो बच्चाहरूलाई ट्रान्सफर गर्न सक्छौँ। सो you never know है, तपाईँहरूको बच्चा आफ्नो लाइफमा, आफ्नो प्रोफेसनल लाइफमा कुन बेला उहाँहरू स्टक हुन सक्नुहुन्छ अनि त्यो बेला यो एउटा बिजनेस मैले पहिल्यै सेट गरेर उहाँहरूलाई ट्रान्सफर गर्न सक्छु भने हामी यो ममहरू सबैजनाको लागि it is suitable. अनि थर्ड मेरो रिजन हो, म एउटा मोनोटोनियस लाइफ नै अहिलेसम्म 25 इयर्सदेखि एउटा मोनोटोनियस लाइफ मेरो भइरहेको थियो। I wanted my personal growth है। मेरो पर्सनल ग्रोथ के पनि थिएन। I wanted my identity. मलाई एउटा रेस्पेक्ट चाहिएको थियो मेरो चिल्ड्रेनबाट, मेरो कम्युनिटीबाट। त्यो पनि मेरो एउटा स्ट्रङ why हो यो बिजनेस जोइन गर्ने। अनि बिजनेस जोइन गर्ने बित्तिकै मैले आफूमाथि धेरै चेन्जेसहरू हेरेँ। तपाईँहरू पनि जो मेरो फलोवर्स हुनुहुन्छ सुरुदेखि नै तपाईँहरूले हेर्नु भएको छ मेरो फर्स्ट डेदेखि अहिलेसम्म मेरोमा चेन्जेस, मेरो कन्फिडेन्स लेभल कति बढेछ, यो सबै यही कम्युनिटीबाट नै भएको हो। So this is my why and thank you, thank you so much. Thank you, Rashmi, over to you.
Thank you, Swetaji, Vandanaji and Bintaji. Now it's my turn. म अघिदेखि चाहिँ बोलेँ, but I don't give my introduction myself. So नमस्ते सबैजनालाई। म पनि ब्युटिफुल कन्ट्री नेपालबाट हो, तर नेपालको पनि म हेटौडा भन्ने ठाउँबाट छु। म चाहिँ प्रोफेसनली एउटा केमिस्ट हो होइन, र मेरो तिनवटा बच्चा छ। I'm mother of three. म चाहिँ अब I have completed my master's degree and I'm working mom plus तिनवटा बेबी घर भएको कारणले धेरै रस भयो कि रस भयो। एन्ड I think सधैँ हाम्रो body doesn't remain same होइन। हामी झन्डै यति हामीसँग स्ट्रङ हुँदैनौँ, हामी यति मेन्टली स्ट्रङ हुँदैन, फिजिकली स्ट्रङ हुँदैन, सधैँ हामी यति रसमा काम गर्न सक्दैनौँ। अहिले स्टिल we can होइन, बट आफ्टर सम एज हाम्रो होइन बडी मतलब डिग्रेड हुँदै जान्छ होइन, डिग्रेड हुँदै जान्छ। We are going to the old age होइन। बट कुनै पनि ठाउँमा काम गर्दाखेरि 8 आवर्स काम नगरिकन या मतलब श्रम नगरिकन we don't get the money होइन। म आज छुट्टी लिन्छु, म आज कहीँ जान्छु भने पनि हामीले पाउँदैन नि त होइन। कहीँ पनि गयो भने if you have committed somewhere then we have to work anyhow. र प्लस म आफ्नो बच्चाहरूलाई पनि टाइम दिन सकिरहेको थिएन राम्ररी, र म यस्तो प्लेटफर्ममा थिएँ कि अहिले पो म स्टेबल छु, बलियो छु र म होइन यस्तो रसवाला काम गर्न गरिरहेको छु, बट सधैँ म यस्तो हुन सक्दिनँ। रेस्पोन्सिबिलिटीहरू अझ बढ्दै जान्छ, ग्रोन अप चाइल्ड हुँदै जान्छ, रेस्पोन्सिबिलिटी कहिले कम हुँदैन नि त होइन। लाइक त्यही भएर अहिलेदेखि नै मैले कुनै यस्तो प्लेटफर्ममा सर्च गऱ्यो भने होइन, सो that कि मलाई आफ्नो ओल्ड एजमा पनि म बसेरै अरूमा डिपेन्डेन्ट नहुन सकौँ, इन्डिपेन्डेन्ट भएरै कमाउन सकौँ होइन, र प्लस आफ्नो हेल्थ र फ्यामिलीलाई पनि हेर्न सकौँ भनेर I have chosen this platform होइन। लाइक भन्छ नि कुनै पनि प्लान्ट ग्रो अप हुनलाई बिउ रोप्नुपर्छ, जस्तै मैले पनि त्यही बिउ रोपे हो कि होइन। अब त्यसलाई सबै भन न अब जल मल दिने काम त अब हाम्रो वर्क नै हो। लिगल र राइट प्लेटफर्ममा छु होइन। सो सक्सेस त हुने 100% स्योर नै छ होइन, सुनर लेटर होइन। र प्लस डेभलपमेन्ट त यसमा छ नै, र अरू पनि लेगेसी भन्नाले त्यो एउटा चाइल्डलाई लेगेसी भन्नाले बेस्ट पार्ट मलाई लाग्यो होइन। सो त्यही भएर जुन फ्युचरको पनि सोचेर, आफ्नो बडीको पनि सोचेर होइन, र प्लस फ्यामिली टाइमलाई पनि सोचेर my strong why to start this business के होइन। So we are from different होइन फ्यामिली, सोसाइटी होइन, डिफ्रेन्ट थट होइन। सो एभ्री ह्युमन बिइङको लाइफमा केही न केही बिगेस्ट why हुन्छ नि स्टार्ट गर्नलाई this business होइन। सो त्यही भएर उहाँले यो कमिटीमा आउनु भएर केही फ्रुटफुल भएर नै उहाँहरू एट प्रेजेन्ट आएर बोल्नुहुन्छ होइन। सो यो कम्युनिटी भनेको चाहिँ स्ट्रङ छ क्या। So let's know more about this community होइन, किनभने अहिले पनि हामी इलुजनमा छौँ नि त। अब पढे लेखेको मान्छे पनि हुनुहुन्छ, हाउसवाइफ पनि हुनुहुन्छ, मदर पनि हुनुहुन्छ, नर्स पनि हुनुहुन्छ, they all are educated but they are in one platform होइन। यो प्लेटफर्ममा के छ त भनेर so let's discuss about this platform. So start त म आफै गरेँ।
Absolutely. रश्मिजी, मलाई एउटा यहाँ जोड्नु मन लाग्यो सानो कुरा है। मलाई धेरैजनाले सोध्नुहुन्छ कि this is the best example for them होइन, टु नो सबैजना नर्सले मात्रै गर्नुहुन्छ यो बिजनेस।
Yes.
That's my हुन्छ नि, धेरैजनाले मलाई सोध्नुहुने क्वेसन चाहिँ। Obviously I'm a nurse, so more nurse connected to me होइन, अभियस हो त्यो त।
Yes. Yes.
तर you can see here we are from different country, from different background होइन, our professional background different छ, our study different छ, but we are in the same platform होइन त।
Yeah.
This is the best example for them पनि भन्न चाहन्छु कि।
Yes.
Thank you. You can continue, Rashmi.
Age doesn't matter होइन। सो आजको अब हामी चारजना यहाँ हामी किन प्रेजेन्ट छौँ भन्दाखेरि हामीले जुन बिजनेस कम्युनिटीमा छौँ या जुन बिजनेस गरिरहेछौँ होइन, त्यसको बारेमा हजुरलाई धेरै कन्फ्युजन छ। So to make every confusion in clarity होइन, सो त्यसैको लागि हाम्रो केही थ्रुबाट सायद हजुरले पनि क्ल्यारिटी पाउनुहुन्छ कि बिजनेसमा, किनभने हामीसँग धेरै लिड्सहरू हुनुहुन्छ होइन, उहाँहरूले धेरै क्वेरिजहरू राख्नुहुन्छ होइन, सबैलाई क्वेरिज दिँदा दिँदा पनि it's not possible होइन। सो हामीले चाहिँ एउटा लाइभ सो नै गरेर डाइरेक्ट हाम्रो जति छ सेयरिङ गर्दाखेरि उहाँहरूले कनेक्ट गरेर होइन, उहाँले डाइरेक्ट कनेक्सन गरेर सायद आउटपुट राम्रो आउँछ कि उहाँलाई पनि हेल्प आउट हुन्छ कि भनेर हामी यसरी लाइभ आइरहेछौँ। सो आज चाहिँ स्टार्ट मबाटै गर्छु। So what is this business भनेर चाहिँ जुन छ यो कम्युनिटीमा, what is this digital business भनेर छ, सबजनाले बिजनेस बिजनेस बिजनेस, सबै डिजिटल बिजनेस के हो यो डिजिटल बिजनेस होइन, we every one in confusion होइन, जसले पनि भन्छ डिजिटल बिजनेस, जसले पनि भन्छ digital business. So yeah digital business त किनभने हाम्रो सोसाइटी कल्चर र अब जमाना नै डिजिटल भइरहेछ भने त एभ्रिथिङ is digital होइन। सानो चटपटे पसलले पनि एउटा यस्तो राखेको हुन्छ कि QR, because they are also being a digital होइन। So from higher to lower level होइन, एभ्रिथिङ is digital भनेपछि डिजिटल वर्ल्ड त अब यो जमानाको होइन, नयाँ जेनेरेसनको एभ्रिथिङ is digital भएपछि त्यसमा भइहाल्छ।
Absolutely.
सो अब what is this business भन्न चाहिँ म के भन्न चाहन्छु भने फर्स्टमा what do you need? You need income, you need freedom, you need time with your family, you need legacy, you need 100% guarantee business होइन। So you need happiness. If you need that, then this is your platform है। फर्स्टमा चाहिँ म यो नै भन्छु कि this is your platform, किनभने डिजिटल त एभ्रिथिङ is digital छ होइन, सबैको आफ्नो छ होइन, अब मतलब पोजिटिभ नेगेटिभ होला, but in this business we don't have any negativity होइन। यो बिजनेस पनि डिजिटलै हो, किनभने अब डिजिटल मैले मोबाइलबाट चलाउँछु भन्नु भने यस डिजिटल भनेपछि मोबाइलबाटै हुन्छ होइन। सो यसमा चाहिँ के छ भने यो बिजनेसमा चाहिँ यो एउटा 51 इयर्स होइन रेजिस्टर्ड कम्पनी हो होइन, लेगेसीको कुरा गर्दाखेरि है, प्लस हामीले जुन सोसियल मिडिया चलाइरहेको हुन्छ होइन, स्क्रोल गरेर हुन्छ, अरूको भिडियोहरू देखिरहेको हुन्छ होइन, टिकटक बनाइरहेको हुन्छ होइन, फेसबुकमा पोस्टर हालेर हुन्छ, त्यही नै गर्ने हो कि, but in a productive way होइन, इन अ प्रोडक्टिभ वे। त्यो हामीलाई कसले सिकाउँछ त? हामीलाई त फेसबुकमा फोटो पनि सबैलाई हाल्न आउँछ, टिकटकमा भिडियो बनाएर डान्स गर्नु पनि एभ्री वान नोज होइन, बट त्यसैलाई हामीले त्यही चिजलाई हामीले प्रोडक्टिभ वेमा कसरी लाने होइन, हामीले कसरी गर्ने होइन, यो बिजनेसले हामीलाई त्यो सिकाउँछ। प्लस हामी कस्तो मेन्टालिटीको मान्छे, हामी कसरी मेन्टल ग्रोथ गर्ने होइन, यस कम्युनिटीमा के के छ के छैन होइन, लाइफ भनेको के रहेछ, हामी अहिले पनि कति पछाडि रहेछौँ भन्ने कुरा जब हामी कम्युनिटीमा आउँछौँ नि तब हामी अघि बढ्दै जान्छौँ होइन। यो बिजनेसमा हामीले भनेको मान्छेले के गर्ने भन्छ, तपाईँहरू त खालि फोटो बनाउनुहुन्छ, यसो फोटोमा के के लेखिरहनु भएको हुन्छ, बट एक्सक्युज मी, त्यो फोटो बनाउँदा जो हामीले कन्टेन्ट गरेर आउँछ, do you know that? त्यो पनि कसरी गर्ने? हामीले फोटो एडिट गरेर राखिरहेको हुन्छ, do you know that? हामीलाई पनि पहिले आउँथेन नि त होइन। This is a learning. First in this business your motive is to be learning, not earning होइन, किनभने लर्न नगरिकन अर्न हुँदैन। अनि if you are thinking कि म आजको भोलि नै इन्कम गर्नुपर्छ भने, so don't think that. First prepare yourself होइन, वाच the webinars, किनभने यसमा हरेक स्टेपहरू हुन्छ यो बिजनेसमा। डिजिटल बिजनेस हो, यसमा हाम्रो रेजिस्ट्रेसन हुन्छ, रेजिस्ट्रेसन पछि वेबिनार हुन्छ, वेबिनार पछि अर्को प्रोसेस भनेको $149 हुन्छ होइन।
त्यसै गरी यसमा सर्टेन स्टेप्सहरू छ जुन हामी फलो गर्दै जान्छौँ होइन। सोसियल मिडिया कसरी चलाउने, कन्टेन्ट कसरी क्रिएट गर्ने होइन, what is this business is about, यो लेगेसी कसरी हो होइन भन्ने कुरा एभ्रिथिङ यो बिजनेसमा हामीले डिटेली जान्छौँ होइन। यो बिजनेसमा हामीले कन्टेन्ट क्रिएट गर्छौँ, आफ्नो फेसबुकमा पोस्ट गर्छौँ र कसरी एट्र्याक्सन मार्केटिङ गर्छौँ, के थ्रु गर्छौँ र लेगेसी कसरी क्रिएट गर्छौँ भन्ने हामीले यही बिजनेस थ्रु नै थाहा हुने हो होइन। सो सिम्पल र सर्ट वर्डमा भन्दाखेरि चाहिँ this business is a life changing platform होइन, जुन चाहिँ तपाईँले sitting in a home, staying with your family आफ्नो एउटा लेगेसी क्रिएट गर्न सक्नुहुन्छ। I don't think यो कुनै पनि जबमा छ भनेर, यसमा बस छैन होइन, कसैको अन्डरमा छैनौँ हामी होइन। We are very free होइन, we are our own boss होइन। We work for each time, हाम्रो एक मिनट पनि हामीले आफूलाई वर्क गर्छौँ क्या, we don't work for others होइन। सो यहाँबाट रिटायर्ड वुमनहरूदेखि लिएर होइन डिफ्रेन्ट एजका मान्छेहरूले यहाँ जोइन गरिरहनु भएको छ होइन। र कुन चिजलाई कुन वेमा लाने, पोजिटिभ नेगेटिभमा हामीलाई छुट्याउने कुरा थाहा हुँदैन कि, but in this business we know where we are going, where we have to go होइन। डिजिटल त छ, but how we have to use that platform होइन। So this is the digital business of ours होइन। सो इन्ट्रेस्टिङ धेरै छ, कुरा भन्न सायद सकिँदैन होला, सो it's unlimited. So म चाहिँ यति नै भन्दै नै आफ्नो इन्ट्रोडक्सन प्लस यो digital business, what is this business भनेर यहीँ इन्ड गर्न चाहन्छु। र साथै अब यसलाई अझै क्यारी अन, अझै यसको बारेमा जान्नलाई हाम्रो होइन वन्दनाजी, विनिताजी हुनुहुन्छ होइन, उहाँले पनि केही क्वेसन्सहरूको आन्सर दिनुहुन्छ। उहाँले पनि जस्तै यसको स्टेप्सहरूमा, जस्तै मैले what is business भन्यो भने उहाँले पनि केही स्टेप्सहरू छ यसमा, यसको बारेमा डिस्कस गर्नुहुन्छ। So over to you विनिताजी, with your question please come in front and give the clarity.
Thank you so much, Rashmiji है।
Why do you $149? As I said, registration हुन्छ होइन, वेबिनार हेर्नुपर्छ 90 मिनट्स भनेको। Then another step is को चाहिँ हाम्रो विनिताजीले क्लियर गरिदिनु, वन्दनाजीले क्लियर गरिदिनुहुन्छ। So I got confuse name.
Yeah, thank you so much, Rashmiji. First of all त हाम्रो भ्युवरहरूलाई फर्स्टमा चाहिँ के भन्न चाहन्छु मैले भन्दाखेरि चाहिँ जतिजना हुनुहुन्छ, जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ यो बिजनेस जान्नको लागि, बुझ्नको लागि, के हो त आन्सर खोजिरहनु भएको छ, please stay tune to the end भन्न चाहन्छु, so that you will know all the answers होइन, फर्स्ट अफ अल। र अब रश्मिजीले almost everything what is this business about त भनि नै सक्नुभयो होइन। अब टु बी कन्टिन्यू होइन, what is our next step? First of all, हजुरले इमेल दिइसकेपछि चाहिँ एउटा सानो छोटो वेबिनार रिसिभ गर्नुहुन्छ। रिसिभ गरिसकेपछि चाहिँ त्यो वेबिनार प्लस टेस्टिमोनियल हेरिसकेपछि चाहिँ your next step is to pay $149 है त। र why do we have to pay 149? First कुरा होइन, हामीलाई चाहिँ के लाग्छ, धेरैजनालाई के लाग्छ भन्दाखेरि चाहिँ अनलाइन डिजिटल बिजनेस त हो रहेछ नि, अनलाइन बिजनेस त हो रहेछ नि, फ्रीमा हुनुपर्ने नि सबै कुरा, why we can't get free भन्ने खालको त्यो थिङ्किङ चाहिँ we have a lot के, पिपल हेज अ लट के है। सो यो कुरा चाहिँ क्लियरिफाई गर्नुपर्छ कि there is nothing free in life, first कुरा है। र मैले क्लियरिफाई गर्दै जाँदाखेरि चाहिँ more likely this is free information के, because it is fully refundable के है। 149 फर्स्टमा इन्भेस्ट गर्नुहुन्छ, that investment is for yourself भन्न चाहन्छु कि मैले होइन। आफ्नो ड्यु डिलिजेन्सको लागि के हो त यो भनेर बुझ्नको लागि आफूलाई गर्ने investment is $149. So that's the reason we have to pay $149 है। र why we have to pay चाहिँ मैले दुईटा कुरा क्लियरिफाई गर्छु यसमा होइन। मैले भन्नै सकेँ fully refundable. I am repeating again, that $149 is fully refundable within 30 days. तर 30 दिनभित्रमा चाहिँ रिफन्ड हुन्छ हजुरहरूलाई। तर त्यो तिरिसकेपछि चाहिँ विदिन that 30 days पिरियडमा के के लर्न गर्न सक्नुहुन्छ, के के पाउनुहुन्छ भन्ने कुरा चाहिँ I'm about to clarify here है त। र 149 तिरिसकेपछि चाहिँ you will get two things है। For this is all for the viewers है त। And also with that two things you will get value and clarity about this business र to make your own decision के है। आफ्नो डिसिजन गर्नको लागि चाहिँ भ्यालु एन्ड क्लियरिटी पनि पाउनुहुन्छ। किन भन्दाखेरि चाहिँ not every business is for everyone के है, because थाहा छैन नि त तपाईँलाई त अहिलेसम्म त यो बिजनेस के हो त, मेरो लागि हो कि होइन त, त्यो फाइन्ड आउट गर्नको लागि त्यो ड्यु डिलिजेन्स गर्नको लागि, आफ्नो डिसिजन गर्नको लागि चाहिँ that is the investment for yourself है। र मैले टु थिङ्स भनेर भने होइन, त्यो टु थिङ्समा चाहिँ के के हो त? फर्स्ट थिङ चाहिँ after you pay $149, the big and huge thing is you can get access to our global community है। That is अहिले चाहिँ हाम्रो ग्लोबल कम्युनिटीमा चाहिँ मोर देन 165,000 people हुनुहुन्छ। त्यो ग्लोबल कम्युनिटीमा चाहिँ फर्स्ट एन्ड फरमोस्ट चाहिँ you will get access है। अनि त्यसपछि चाहिँ मैले दुईवटा थिङ्स मध्येको चाहिँ फर्स्ट थिङको क्लियरिफाई गर्दैछु है। र त्यसपछि चाहिँ after you get access to that, you can explore more, dive into it, के के छ त्यहाँ, कस्तो छ, हामीले के कसरी real story, real people, real success चाहिँ त्यहाँभित्र भेट्न सक्नुहुन्छ हजुरहरूले है, फर्स्ट कुरा। अनि त्यसपछि चाहिँ the other part is you will get 8 series of videos भनेको 8वटा भिडियो चाहिँ रिसिभ गर्नुहुन्छ है त। त्यो 8वटा भिडियोमा के छ त भन्दाखेरि चाहिँ what is this business about, more likely रश्मिजीले भनि पनि सक्नु भएको छ र तर पनि अझै डिप डाउन होइन, अझै डिटेल, एभ्री सिङ्गल डिटेल बुझ्नको लागि चाहिँ what is this business about होइन त, अनि what is the company, उहाँले अलिकति मेन्सन गर्नुभएको थियो 51 इयर्स पुरानो कम्पनी हो भनेर होइन। सो त्यो कम्पनीको बारेमा बुझ्नको लागि होइन, अनि how do we run this business, के हो त काम गर्ने, कसरी गर्ने त भनेर सिकाउँछ। अनि how we generate this amazing income with this business, with this platform होइन। अनि त्यसपछि सिस्टमले चाहिँ त्यो यो हाम्रो सिस्टमले, हाम्रो बिजनेस मोडलले चाहिँ how it works त्यो कुरा होइन। अनि त्यसपछि what product partnership we have त्यो कुरा पनि त्यसमै डिटेल छ, so that you can make your own decision के होइन। अनि अर्को कुरा के छ त भन्दाखेरि huge potential of this business in the long run के। अब अघि रश्मिजीले मेन्सन गर्नुभएको थियो sooner or later we definitely gonna be successful होइन। त्यसको लागि त के चाहियो त, एउटा राइट प्लेटफर्म, राइट सिस्टम चाहियो नि त हामीलाई होइन। त्यो राइट प्लेटफर्म, राइट सिस्टम साथसाथै चाहिँ if you work on it you will definitely get successful के होइन। त्यो कुरा भयो। र त्यसको in the long run चाहिँ पछि गएर चाहिँ 10 इयर्स आफूलाई इन्भेस्ट गरेर आफ्नो लागि काम गर्नुभयो भने चाहिँ you will be a different person, you will be in a different position है। त्यो कुरा पनि यही नै पाउनुहुन्छ हजुरहरूले त्यही फर्स्ट पार्टमा है। र उहाँले लेगेसी लेगेसी लेगेसीको कुरा गर्नुभएको थियो होइन, यहाँनिर सानो जोड्छु मैले, म त नर्सिङ पढेँ, कुनै दिन म if I decide to continue also my nursing job होइन, definitely I'm in the business now, I really want to bring up my business than my nursing job के राइट now के। मान्छेलाई लाग्ला होइन यो नर्सिङ छोडेर के गरिरहेछ भनेको जस्तो पनि लाग्ला होइन। It's mine नि त, नर्सिङ काम गर्न जान्छु म, अरूको लागि काम गर्न जान्छु नि त, उनीहरूको कम्पनी बिल्ड गर्न जान्छु नि त, but this is my company, I am building for myself के होइन। अनि नर्सिङमा कुनै दिन ल मैले if I decide to continue also my nursing job, if I become a CEO there, I can't transfer that legacy to my son or my daughter के। बट यहाँ यो बिजनेसमा चाहिँ जब मैले आफ्नो बिजनेस, आफ्नो लेगेसी एउटा बनाइरहेको छु, जब म त्यहाँ पुग्छु एउटा सर्टेन पोजिसनमा, and then I can transfer that thing to my son or daughter. That's the legacy. That's what we are building here. त्यो कुरा पनि बुझ्न पाउनुहुन्छ कि हजुरहरूले कसरी हुँदो रहेछ, के हो रहेछ त भनेर। सो मोर लाइकली के भन्छु भन्दाखेरि this is a blueprint अथवा this is a road map of your success के। सो 149ले चाहिँ यति धेरै कुरा दिन्छ हजुरहरूलाई भनेपछि why your waiting होइन। अब यसमा चाहिँ मैले एउटा सानो इक्जाम्पल दिन्छु होइन। जस्तै हजुरहरूलाई एउटा एमाजोनमा चाहिँ एउटा जुत्ता मन पर्यो अथवा केही मन पर्यो, you buy it first होइन, अनि ट्राई गर्नुहुन्छ, अनि साइज मन परेन अथवा त्यसको सेप मन परेन, कलर मन परेन, if you don't like it, what you do, you refund it, send गरिदिनुहुन्छ एमाजोनमा, I just like to refund it, अनि रिफन्ड गरिदिनुहुन्छ, you will get your money back होइन त। That's the refundable example है। अर्को एउटा नन रिफन्डेबल इक्जाम्पल त पनि दिन्छु है म हजुरहरूलाई यहाँ, मेरो भ्युवर्स, हाम्रो भ्युवर्सहरूलाई है। जस्तै एउटा तपाईँले एउटा ऱ्यान्डमली एउटा ड्रिङ्क बाई गर्नुभयो होइन, for example you pay $50 for that होइन, एउटा ड्रिङ्क बाई गर्नुभयो अनि अलिक थोरै टेस्ट गर्नुभयो, you don't like the drink के, now will you get your money back?
Even though you don't like it, you won't get it, right? So त्यो ड्रिङ्क चाहिँ के गर्नुहुन्छ हजुरले? ट्रास गर्नुहुन्छ, मनी पनि गयो। But here in our business, after you get all that thing, मैले अघि भनेको सबै कुरा पाइसकेपछि, अल those value पाइसकेपछि, अल those insight र क्लियरिटी पाइसकेपछि पनि, if you don't like the business model, if you feel like this business is not for me, then you will get that 149 back. But it has to be within 30 days. 30 दिनभित्रमा चाहिँ सबै आफ्नो ड्यु डिलिजेन्स गरेर, आफ्नो एक्सप्लोरेसन गरेर, आफूले बुझ्नुपर्ने कुरा, आफूलाई आफूसँग भएको सबै क्वेरिजहरू चाहिँ क्लियरिफाई गर्दाखेरि पनि चाहिँ if you don't like our business model, you will get your $149 refund. So more likely I would say के भन्छु त भन्दाखेरि फ्री के, now it's free के, now it's free हो कि होइन त भन्नुहोस् त। सुरुमा मैले जोडेको थिएँ नथिङ is free भनेर जोडेको थिएँ नि होइन, but now you get everything in free के है। यो कुरा फोकस गर्न चाहेँ होइन। र त्यो टु थिङ्सको कुरामा चाहिँ सेकेन्ड थिङ पनि मैले अलिकति यहाँ जोड दिन्छु होइन। What if I don't लाइकको कुरा त रिफन्डेबल भइ नै हाल्यो होइन। What if I like the business, what you get? So त्यो कुरा पनि म थोरै थोरै जोड दिन्छु यहाँ है। सेकेन्ड थिङ भनेको चाहिँ if you decide to start your own business, you will book a coaching call, जहाँ चाहिँ हाम्रो कोचहरूले हामीभन्दा पनि एक्सपर्ट हुनुहुन्छ, धेरै वर्ष बिजनेस गरिसक्नुभयो, they have more knowledge into it. उहाँहरूले चाहिँ अरू फर्दर डिप डाउन क्वेसन्सहरू चाहिँ क्लियरिफाई गरिदिनुहुन्छ। गरिसकेपछि you will get step by step training to run your business, mentorship program, website hosting, अनि automated system and funnel to work your business. So all those include within 149. So you have win-win situation in here. So why you're waiting for? What are you waiting for? होइन त? So thank you so much. यही नै भन्न चाहेँ र पछि पनि केही
Thank you, Binitaji.
यसमा केही बिचमा केही याद आयो, केही सम्झ्यो र केही कनेक्ट गर्न मिल्यो भने I can definitely answer more questions है। र अहिले चाहिँ यहीँ नै एन्ड गर्न चाहेँ। Thank you so much Rashmiji.
Thank you, Binitaji. सायद यहाँबाट क्लियरिटी पनि भइसक्यो होला हाम्रो भ्युवर्सहरूलाई कि what is $149, किनभने धेरै क्वेरिजहरू आउँछ जब उहाँहरू एकदम लाइक होइन डराउनुहुन्छ जब $149 कुरा गर्ने बित्तिकै ला अब लिएर जाने भयो, यत्रो पैसा कुरा गर्छ। सो अब चाहिँ सायद मेबी तपाईँहरूलाई क्लियरिटी भइसक्यो होला कि what is $149, it is free of cost होइन। सिम्पली भन्दा it's free of cost, gaining a knowledge होइन, that's a key only. Okay, now time waste nagarde, I just go to the Bandana ji. Over to you, Bandana ji. So she has also been answering some questions for clarity. So Bandana ji, over to you.
Okay, thank you. Thank you very much for the question. So मलाई चाहिँ छ, how much time do I need every day? Can I do with the job, like can I do this job along with my another job, or can I run this business along with my job भनेर सायद क्वेसन होइन।
Yeah.
So it's a good question होइन। सबैलाई चाहिँ जेनरली चाहिँ यो हामी सबैको माइन्डमा आउँछ होइन, जुनै पनि काम गरेर, खास गरेर चाहिँ बिजनेस गर्दाखेरि होइन। बिजनेस भनिसके चाहिँ अहिले चाहिँ फेसबुकहरूमा या कहीँ पनि होस् कि कति स्क्यामहरू आइरहेको हुन्छ होइन। अनि बिजनेस गर्दा मान्छेको कति पैसा पनि फसेको छ। त्यही भएर चाहिँ मैले पनि पहिला चाहिँ देख्दाखेरि मलाई पनि डर लाग्यो, सबैलाई अफकोर्स भइहाल्छ होइन। फेरि मेरो चाहिँ अब फ्यामिलीहरूमा मेरो साथीभाइहरूले पनि बिजनेस गरिरहनु भएको भएर र उहाँहरूले चाहिँ जति टाइमहरू चाहिँ इन्भेस्ट गरिरहनु भएको छ त्यो देखेर चाहिँ म पनि डराइरहेको थिएँ। मैले पनि त्यत्तिकै टाइम दिन सक्छु त्यो बिजनेसमा, किनभने म बिजनेस ओरिएन्टेड मान्छे नभएको मान्छे परेँ होइन। मलाई चाहिँ 9 to 5 job is the perfect job for me भनेर चाहिँ म चाहिँ पहिलादेखि नै त्यस्तै सोच्ने। र इभन मेरो हस्बेन्ड चाहिँ ट्राभल टुरिज्ममा बिजनेस गर्नुहुन्थ्यो, उहाँलाई पनि मैले अलमोस्ट अलवेज भन्थेँ कि यसरी चाहिँ बच्चाहरूलाई छैन टाइम छैन, फ्यामिलीलाई टाइम छैन, please can you do 9 to 5 job and give the quality of time to family भनेर भन्थेँ होइन। कहिले नगरेको मान्छे मैले पछि माइन्ड सेट गरेँ कि I want to do the business भनेर गरेँ। त्यसपछि गएर चाहिँ मैले अब बिजनेस त गर्ने गर्ने भनिसकेपछि त रिसर्च गर्नु पऱ्यो होइन, फस्ने कुरा हुन्न, किनभने रिसर्च के बिजनेस भन्दा साथै हामीले इन्भेस्टमेन्ट पनि गर्छौँ होइन। त्यही भएर चाहिँ मैले रिसर्च गरेँ। त्यो रिसर्च गरिसकेपछि मैले जे कुरा पाएँ म त्यो हजुरहरूलाई सेयर गर्छु होइन।
जस्तै हामीहरूले चाहिँ कुनै पनि काम गर्छौँ या जब गर्छौँ, बिजनेस गर्छौँ, what ever जे गर्छौँ, हामीले चाहिँ सक्सेसफुल हुनलाई गर्दछौँ होइन। त्यस्तै गरेर आफ्नो बिजनेसलाई चाहिँ कसरी सक्सेसफुल बनाएर चाहिँ आफू कसरी चाहिँ लाइफमा चाहिँ सक्सेसफुल बन्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीमा नै डिपेन्ड गर्छ। त्यो कसैले पनि हामीलाई चाहिँ बनाउने या गर्छु भनेर या केही त्यस्तो औषधि छैन कि त्यो घोटेर खाएर चाहिँ ओ बिजनेस सक्सेसफुल भन्छ भने त्यो चाहिँ हामीमा नै त्यो चाहिँ हामीमै डिपेन्ड गर्छ कि हाम्रो बिजनेसलाई चाहिँ कसरी सक्सेसफुल बनाउनु, कति अगाडि लाने भन्ने कुरा चाहिँ हामीमै डिपेन्ड गर्छ होइन। अब हामी सबैजनासँग चाहिँ एक दिनमा चाहिँ 24 आवर्स त सबैसँगै छ होइन, भगवान्ले दिएकै हो, सबैसँग छ। त्यो 24 आवर्समा के हुन्छ त, हामी सुत्छौँ, कति सुत्छौँ त, 6 to 8 hours सुत्छौँ होइन। जो चाहिँ बाहिर जब गर्न जानुहुन्छ उहाँहरूले चाहिँ कति काम गर्नुहुन्छ, 8 to 10 आवर्सको होला, म्याक्सिमम् 12 आवर्सकै ड्युटी होला। भनेपछि हामीसँग टोटलमा चाहिँ कति हुन्छ त, 18 आवर्स जति चाहिँ हामी सुत्ने ओर्ने काम इधर उधर गर्दाखेरि हाम्रो चाहिँ 18 आवर्स त हाम्रो जान्छ, त्यसमा खर्च हुन्छ। बाँकी 6 आवर्स स्टिल हामीसँग छ होइन। त्यो 6 आवर्समा पनि हामीले फ्यामिलीलाई दिनुपर्ने हुन्छ, घरको काम हुन्छ। अब बाहिर बसेको मानिसहरूको त झन् ग्रोसरी भन, यो भन, त्यो भन, बच्चाहरूको एक्टिभिटिज भन, सबै आफैले गर्नुपर्ने हुन्छ। सो त्यो गर्दाखेरि पनि हामीले 4 घन्टा दियौँ, 5 घन्टा दियौँ भने पनि एक दिनमा केही नभए पनि हामीसँग 1 घन्टादेखि 2 घन्टा त हामीसँग हुन्छ हुन्छ, त्यो स्पेयर हुन्छ हुन्छ होइन। त्यो स्पेयर टाइमलाई चाहिँ हामीले कसरी युज गर्ने त? त्यो भएको टाइमलाई चाहिँ हामीले चाहिँ फ्री टाइममा बसेको हामी कन्टेन्टहरू त सबैको हेर्छौँ, त्यो त भ्याइ नै रहेका हुन्छौँ हामी सबैले होइन। र मैले पनि हेर्थेँ, मैले पनि गर्थेँ पहिला बिजनेस गर्नुभन्दा अगाडि। सो हामीसँग त्यति घन्टा त सबैसँग हुन्छ भने त्यो घन्टालाई युज गर्ने। र हामी सधैँ 7 डेज अ विकै त काम गर्दैनौँ कोही पनि, डे अफ पनि हुन्छ हाम्रो। त्यो 7 डेजको पिरियडमा हाम्रो एक दिन या 2 दिन त डे अफ हुन्छ। हो, त्यो डे अफको दिनमा र त्यो जुन दिन हामी बिजी हुन्छ त्यसमा 1-2 घन्टा र हाम्रो चाहिँ डे अफको दिनमा चाहिँ हामीले चाहिँ त्यो टाइमलाई चाहिँ युटिलाइज गरेर हाम्रो जस्तै छुट्टीको दिनमा हामीले मिस गरेका ट्रेनिङहरू हुन्छ, हाम्रो बिजनेस पार्टनरहरू, मेन्टरहरू, कोचहरू, जस्तै अब यहाँ बिन्दाजीले सबै र रश्मिजीले भनिसक्नुभयो हाम्रो बिजनेसहरूको बारेमा। सो हामीसँग चाहिँ ह्युज ग्लोबल कम्युनिटी हुन्छ, उहाँहरूसँग चाहिँ हामीले चाहिँ क्याचअप गर्न सक्छौँ होइन। त्यो क्याचअप गरेर चाहिँ हामीले बिजनेसलाई चाहिँ अगाडि रन गर्न सक्छौँ। अब त्यस्तै गरेर चाहिँ अब हामीलाई सोध्नुहुन्छ, can I do this job along with my, can I do this business along with my job भनेर सोध्नुहुन्छ नि। अफकोर्स मलाई नै हेर्नुहोस् होइन, म चाहिँ एउटा मम हो। मम भनेको चाहिँ एउटा कस्तो हो भने आफैमा चाहिँ एउटा यति रेस्पोन्सिबिलिटी भएको जब हुन्छ कि फुल टाइम भन्दा पनि ओभर फुल टाइम जब हुन्छ होइन। ममको काम बाहेक हामी के गर्छौँ, म के गर्छु त, मेरो कुरा गर्दाखेरि चाहिँ म चाहिँ फुल टाइम चाहिँ हेल्थ केयर प्रोफेसनमा छु, जहाँ चाहिँ मैले चाहिँ more than like over time जस्तो त्यो 8 घन्टाको टाइममा पनि ओभर एक्जस्टेड वर्क गरिरहेको हुन्छु होइन। यता रन गर, उता रन गर, बिरामीहरूको टेक गर, it's so mentally and physically चाहिँ च्यालेन्जिङ जब हुन्छ। त्यो गरेर पनि मैले चाहिँ आफ्नो बिजनेसलाई चाहिँ रन गर्दै गइरहेको छु र सक्सेसफुल हुँदै पनि गइरहेको छ होइन। जोइन गरेको धेरै नभए पनि यो चाहिँ राम्रैसँग रन भइरहेको छ मेरो। अब अब्रोडमा चाहिँ कस्तो हुन्छ, अब नेपालीमा त हामी नेपालमा बसेको मान्छेहरूको त एटलिस्ट हामीलाई चाहिँ यहाँ फ्यामिलीहरूको सपोर्ट हुन्छ। कसैले चाहिँ अब फ्यामिलीमा बस्दाखेरि चाहिँ कसैले बच्चाहरूलाई हेरिदिने, कसैले चाहिँ बाहिरको काम गरिदिने, इधर उधर हुन्छ। तर कस्तो हुन्छ अब्रोडमा कस्तो हुन्छ, हामीले ग्रोसरी गरेर आफै हुन्छ, बच्चाहरूको एक्टिभिटिजमा लिएर हुन्छ, बच्चाहरू एउटा भयो भने एउटा दुईवटा तिनवटा भएपछि उनीहरूलाई टाइम डिभाइड गर्न पर्यो होइन। त्यसपछि गएर चाहिँ अनि घरको पनि त्यो सबै काम आफै गर्नुपर्ने हुन्छ। अब हस्बेन्ड वाइफको टाइम मिलाएर बच्चालाई पनि देऊ, बाहिर पनि गर, एभ्रिथिङ गर्दाखेरि चाहिँ जति चाहिँ बाहिरको लाइफ चाहिँ फेसिनेटिङ छ त्यति फेसिनेटिङ हुँदैन, स्ट्रेसफुल पनि त्यति नै हुन्छ होइन। यति हुँदा हुँदै पनि मैले र म जस्ता अरू मेरा साथीहरूले जस्तै बिन्ताजी नै हुनुहुन्छ, युएसबाट आरएनको जब गरिरहनु भएको छ होइन, सबैजनाको चाहिँ एक्सपिरियन्स छ। यति गर्दा गर्दा पनि मैले आफ्नो बिजनेसलाई र फ्यामिली लाइफलाई चाहिँ ब्यालेन्स गरेर चलाइरहेको छु भने अफकोर्स हजुरहरूले पनि यो गर्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ यसको लागि चाहिँ के चाहिन्छ त, हजुरसँग चाहिँ एउटा स्ट्रङ माइन्डसेट चाहिन्छ र हजुरहरूमा चाहिँ एउटा स्ट्रङ डिटर्मिनेसन चाहिन्छ। यति भइसकेपछि चाहिँ एभ्रिथिङ is possible. Help चाहियो भने के हुन्छ त, हामीसँग मेन्टर हुनुहुन्छ, कोच हुनुहुन्छ, ह्युज कम्युनिटी सपोर्ट हुन्छ, 24/7 हुन्छ हामीहरूसँग होइन। हामीलाई सपोर्ट गर्न, हामीलाई बुस्ट गर्नको लागि। जहाँ मेरो केसमा के हुन्छ, अब म चाहिँ मैले बिजनेस चाहिँ नेपालमा स्टार्ट गरेँ, मैले नेपालमा सेटअप गरेँ, म भ्याकेसन मनाउन आएको थिएँ, मैले यहाँ सेटअप गरेँ जानुभन्दा अगाडि। त्यसपछि म सेटअप गरेको 1 देखि 2 महिनामा म ब्याक टु क्यानाडा भएँ होइन। क्यानाडामा भएँ तर मेरो मेन्टर कोच सबै नेपालको हुनुहुन्थ्यो। अब मलाई स्ट्रेस त भएको थियो, मैले बिजनेस स्टार्ट गरेँ, सबै गरेँ, अब मेरो सबैजना यहाँ हुनुहुन्छ, मैले कसरी गर्ने भने त्यो स्ट्रेस चाहिँ मैले माइन्डमा लिएर चाहिँ गएको थिएँ। तर उता गएपछि के भयो त, मैले चाहिँ मेन्टर र कोचसँग always they were available at me, whenever I have a question I can call them, I can talk to them होइन। त्यति हुँदा हुँदै पनि हाम्रो चाहिँ वाट्सएप ग्रुप हुन्छ, हाम्रो कम्युनिटीसँग रिच गर्ने धेरै अप्सन्सहरू हुन्छ होइन। हाम्रो जुम मिटिङ हुन्छ, गुगल मिट हुन्छ, सबैबाट चाहिँ हामी चाहिँ कम्युनिटीहरूसँग रिच गर्न सक्छौँ। मलाई कुनै पनि क्वेरिज भयो र मैले त्यो ग्रुपमा चाहिँ मेसेज राख्यो भने राइट अवे विदिन 5 मिनट चाहिँ मलाई सबै कुराको एन्सरहरू आउँछ र म चाहिँ त्यसबाट चाहिँ ओभरकम हुन्छु होइन। सो चाहिँ हजुरहरूले चाहिँ केही पनि आत्तिन पर्दैन, हजुरहरूसँग चाहिँ 24/7 चाहिँ मेन्टरसिप हुन्छ, कोचहरूको हेल्प हुन्छ होइन। अब म कुरा चाहिँ धेरै लामो लम्बाउँदिनँ, हजुरले धेरै बुझिसक्नुभयो रश्मिजीबाट, बिन्ताजीबाट होइन, र पछि श्वेताजीबाट पनि अझै सुन्दै जानुहुन्छ। सो म चाहिँ लास्टमा चाहिँ के भनेर बिदा लिन्छु भने determination turns impossible into possible. Thank you. Over to you Rashmi.
Thank you Bandanaji. I hope यहाँबाट पनि धेरै क्ल्यारिटी भेटिसक्नु भयो होला हाम्रो भ्युवर्सहरूले होइन, जसको माइन्डसेटमा यो छ कि मैले त नेपालमा बिजनेस स्टार्ट गरेँ, अब बिजनेसमा फेरि बाहिर जाँदा लैजान मिल्यो कि नमिल्यो। तर यस्तो बिजनेस कुनै पनि यस्तो बिजनेस छैन जुन तपाईँले जहाँ स्टार्ट गर्नु बोकेर लैजान सक्दैन नि। चाहे तपाईँ कपडा पसल खोल्नु, कुनै फ्याक्ट्री खोल्नु, we cannot carry with us होइन। But this is the flexible of this business होइन, कि हामी कहीँ पनि स्टार्ट गरौँ, we can carry forward, जस्तो लाइक बेबी के होइन, बेबी भन्दा पनि बडी पार्ट जस्तो होइन।
म अनि एउटा कुरा एड गरिहाल्छु ल। जस्तो मैले भने नि यहाँबाट स्टार्ट गरेँ, म क्यानाडा गएँ होइन, क्यानाडामा गएर फेरि मैले 2-3 मन्थ्स स्पेन्ड गरेको थिएँ, फेरि मलाई नेपाल आउनु पर्ने भएर फेरि अहिले म नेपाल आएको छु, फेरि म आफ्नो बिजनेस चाहिँ नेपालै लिएर आइरहेको छु र फेरि नेपालबाटै रन गरिरहेको छु।
अनि like this business is like our body part कि हामी जहाँ जान्छौँ हाम्रो बडी पार्ट त्यही हुन्छ नि त।
एक्ज्याक्टली।
सो हामी जहाँ जान्छौँ हाम्रो बिजनेस त्यही हुन्छ। सो यति फ्लेक्सिबल प्लेटफर्म छ। सो धेरै कुराहरू बन्दाले क्ल्यारिटी पनि गरिसक्नुभयो। न अब श्वेताजीबाट पनि क्लियरिफिकेसन, अझै मोर क्लियरिटी तपाईँ पाउनुहुन्छ जसमा सबैजना स्टक भइरहेको छ होइन। So over to you Shwetaji.
हजुर, thank you, thank you Rashmi. हजुर, सबै
Investment, oh my god, this is the main part. People stuck in this word, investment, oh my god. Now don't worry, Shwetaji, सबै क्ल्यारिटी दिनुहुन्छ अब हामीलाई।
सबैजना यहीँ आएर स्टक हुने हो। डिजिटल बिजनेस के हो त्यो बुझ्नुभयो। 149 तिर्ने हो, it's a one time fee, त्यो पनि रिफन्डेबल, सो अल फ्री जस्तै है। अनि yes, you can do this business as a side hustle or a full time business, त्यो पनि तपाईँले बुझ्नुभयो। अब मेन क्वेसन जुन आउँछ सबैबाट, it's like investment, कति इन्भेस्टमेन्ट है, त्यही हो मेन क्वेसन। सबैजना यहीँ आएर, because सबैले सबै कुरा बुझ्ने मेन इम्पोर्टेन्ट पोइन्ट नै इन्भेस्टमेन्ट हो। सो म भन्छु इन्भेस्टमेन्ट र business both works hand to hand है। जहाँ बिजनेस छ त्यहाँ इन्भेस्टमेन्ट छ है। तर सरप्राइजिङली हाम्रो बिजनेस है, it's not only about you are investing your money है, it's about investing तपाईँले आफ्नो टाइम, आफ्नो हार्डवर्क, आफ्नो डेडिकेसन, त्यो पनि तपाईँले इन्भेस्ट गरिराख्नु भएको छ यो बिजनेसमा। अनि अनलाइक है ट्रेडिसनल बिजनेस जुन हामी गर्छौँ, धेरै मान्छेहरूले गरिरहेछ, अनलाइक ट्रेडिसनल बिजनेस जसमा एउटा एक्सपेन्सिभ अफिस चाहिन्छ, you need to hire है people, you need to hire your employees. फेरि तपाईँलाई स्टोरेज चाहिन्छ जहाँ तपाईँले आफ्नो सामानहरू एउटा गोडाउन स्टोरेज चाहिन्छ। फेरि तपाईँले पर्चेस, सिपिङ, डेलिभरी सबैको तपाईँले ह्यान्डल गर्नुपर्छ। There is so much to do. कति धेरै यसमा वर्कलोड हुन्छ, कति प्रेसर हुन्छ। अनि इन्भेस्टमेन्टको त कुनै ठेगानै छैन है। जुन ट्रेडिसनल बिजनेसमा you have no limit in investment, तर हाम्रो बिजनेस मोडलमा इन्भेस्टमेन्टको पनि लिमिट छ। यसमा धेरै प्लानहरू छ इन्भेस्टमेन्टको। तपाईँ कुन प्लान तपाईँले फलो गर्न सक्नुहुन्छ, कुन प्लान तपाईँले वर्क गर्छ, त्यो तपाईँले बुझ्नुपर्छ। It is total transparency छ यसमा। तपाईँले जुन प्लान जुन तपाईँले ठिक लाग्छ त्यसबाटै तपाईँले इन्भेस्टमेन्ट प्लान युज गरेर तपाईँ यो बिजनेसमा जोइन गर्नुहुन्छ। इन्भेस्टमेन्ट त हाल्नै पर्छ, तर यो investment it's not only about your income है, it's not only about तपाईँले पैसा इन्भेस्ट गर्नुभयो त्यसको 3 times, 4 times, 5 times, it's not only about that. तपाईँले यो इन्भेस्टमेन्ट गर्नुभएको छ आफ्नो टाइम फ्रिडममा, आफ्नो फाइनेन्सियल फ्रिडम सँगसँगै टाइम फ्रिडममा, अनि फेरि तपाईँले आफ्नो पर्सनल ग्रोथमा पनि इन्भेस्ट गर्नुभएको छ। सो यो जुन इन्भेस्टमेन्ट गर्नुभएको छ तपाईँले, this comes all in a package. फेरि हामीले यो इन्भेस्टमेन्टको साथसाथ 1-to-1 mentorship पाउँछौँ, स्टेप बाई स्टेप ट्रेनिङ पाउँछौँ, अनि 90%को हेभी लिफ्टिङ काम अलरेडी अटोमेटेड छ। तपाईँले गर्नुपर्ने 10%को काम हो। तपाईँ यसमा बिजनेसमा आउनुहोस्। आज हामी यो चारजना हामी लेडिजहरू आफ्नो बिजनेसलाई प्रमोट गर्नलाई, यहाँ हेर्नुहोस्, हामीले कुनै प्रोडक्टको कुरा गरेका छैन, कुनै सेलिङको गरेका छैन। We just हामी छुट्टै छुट्टै, हामी चारैजनाको आफ्नो आफ्नो ब्रान्ड छ। एकजना नर्स हुनुहुन्छ, एकजना हेल्थ केयर, एकजना मल्टिनेसनल कम्पनीमा, म होम मेकर। हाम्रो आफ्नै आफ्नै ब्रान्ड छ, हामी आफ्नै ब्रान्डलाई प्रमोट गरिरहेछौँ। त्यस्तै गरेर हामी हाम्रो ब्रान्डबाट एट्र्याक्ट भएर हामीसँग कनेक्ट हुन आउनुहुन्छ, उहाँहरूलाई हामीले गाइड गर्छौँ। यो बिजनेस, उहाँहरूको बिजनेस सक्सेसफुली उहाँले रन गर्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई हेल्प गर्छौँ अनि one to one mentorship provide गर्छौँ। सो आजको हाम्रो live session already 40 minutes cross भयो। सो तपाईँहरूले भ्युवर्स, म रिक्वेस्ट गर्छु, तपाईँहरू यो धेरै आज कुरा क्ल्यारिफाई भएको छ हाम्रो तर्फबाट। अरू पनि जानकारी चाहिन्छ भने मेरो वेबसाइटको लिङ्क त्यहाँ छ, वन्दनाको पनि छ, रश्मिजीले आफ्नो वेबसाइट बबले भनिदिनुहुन्छ, विनिताले पनि भन्नुहुन्छ। जुनसुकै वेबसाइटबाट तपाईँ आफ्नो इमेल र नाम राखेर रेजिस्टर गर्नुहोस्, हाम्रो तर्फ हात बढाउनुहोस्। We are always there to guide you so that तपाईँ पनि एउटा सक्सेसफुल बिजनेस ओनर बन्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद आज।
सो मेरो वेबसाइटको कुरा गर्दाखेरि मेरो www.therashmishrestha.com मा पनि तपाईँ रेजिस्टर गर्न सक्नुहुन्छ। या हाम्रो विनिताजी, will you please tell us your website?
Yeah, www.aryal, ARYAL, create, like a creation है, createh.com, यसमा गएर पनि गर्न सक्नुहुन्छ। धन्यवाद।
सो हामी चारजना नै तपाईँहरूको लागि एनी टाइम एभाइलेबल छौँ। So if you have a more question or queries, किन हाम्रो कमेन्ट सेक्सनमा, होइन, कसैको पनि कमेन्ट सेक्सनमा तपाईँ लेख्न सक्नुहुन्छ। So will try to guide you more. क्वेरिजलाई अझै क्ल्यारिफिकेसन गर्नलाई हामी अझै लाइभ आउने कोसिस गर्छौँ र तपाईँहरूको सबै जति पनि क्वेरिजहरू छ, प्लिज हामीहरूलाई कमेन्ट थ्रु पठाउनु होला। If you know us, then you can direct contact with us, होइन। सायद आजको लाइभबाट धेरैजना क्ल्यारिटी भइसक्यो होला र हाम्रो 40 मिनट्स अलरेडी भइसकेको छ। So now it's say to goodbye to everyone. So anyone have message to our viewers?
Thank you so much for having me here भन्न चाहन्छु मैले चाहिँ।
Vandanaji, any message?
Yeah, just take action.
Take action.
Yes.
Yeah.
Swetaji, anything to tell?
Don't wait
Yeah, be action taker. Work, don't work hard, work smartly. Like we ladies are working smartly, eh? हामी यति बोल्ड डिसिजन लिएर यो प्लेटफर्ममा छिरेको छौँ, तपाईँहरू पनि बोल्ड डिसिजन लिनुहोस्, आफ्नो आफ्नो लागि, आफ्नो फ्यामिलीको लागि एउटा बोल्ड डिसिजन लिनु। It's just one decision that you need to take for yourself. हुन्छ, अनि आजको लागि हाम्रो
So hurry up, don't be late, होइन। हामी जस्तै तपाईँहरू पनि लाइभ आउनु पर्यो, बोल्नु पर्यो। We are there and watching you, होइन, and waiting for you. So यति भन्दै हामीहरू यहाँबाट अब गुड बाई भन्न चाहन्छु।
So before,
Good night, good morning, every part you of the world, होइन। So bye bye, bye guys, bye,
yeah.
Bye.
see bye.
Bye bye.